नमस्कार, समावेशी खबरमा तपाईलाई स्वागत छ। म भानुभक्त अधिकारी। समावेशी खबर ए1 मिडिया एन्ड रिसर्च सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सुर्खेतका स्थानीय तहका नवनिर्वाचित पदाधिकारीले आफ्नो क्षेत्रको विकास मोडेल बताए, जनतासँगै सहकार्य गरेर काम गरिने। पानी परेपछि सुर्खेत बजारमा देखियो ढल निकासको समस्या, छिटै समाधान हुने नवनिर्वाचित पदाधिकारीको आश्वासन। विपद व्यवस्थापनबारे युवाहरू छलफलमा जुटे, युवा सहकार्यको आवश्यकता अपरिहार्य भएको निष्कर्ष। र बाँके मालपोत कार्यालयका दुई कर्मचारी घुस काण्डमा पक्राउ, मौसम परिवर्तन भई सुर्खेतमा पानी पर्यो। समावेशी खबर अब विस्तारमा। सुर्खेतका विभिन्न गाउँपालिका र नगरपालिकाका प्रमुखहरूले निर्वाचित भएपछि आफ्नो क्षेत्रको विकास गर्ने खाका तयार पारेका छन्। वीरेन्द्रनगरको एक कार्यक्रममा सहभागी हुन आएका उनीहरूले ए1 मिडियासँग कुराकानी गर्दै आफ्नो विकासी योजनाको खाकाबारे बताएका हुन्। भेरीगङ्गा नगरपालिकाका प्रमुख भूपेन्द्र बहादुर चन्दले भेरी बेल्टलाई प्राथमिकताका साथ राखेको बताउनुभयो। उहाँले नगरको विकासका लागि विशेष योजनाहरू तय गरेको र जनमतका आधारमा पनि छलफल गरेर विकास निर्माण गर्ने बताउनुभयो। भेरीगङ्गालाई हराभरा नगर बनाउने उहाँको प्रमुख योजना रहेको छ।
स्थानीय जनरिट निर्वाचन, स्थानीय तहको निर्वाचनपछि जुन हाम्रो भेरीगङ्गा नगरपालिकालाई हराभरा र समृद्ध नेपाल नगरपालिका बनाउने हाम्रो पूर्व लक्ष्य रहेको छ।
गुरुबाकोट नगरपालिकाका प्रमुख हस्त पुनले आधुनिक र नमुना सहरको रूपमा आफ्नो ठाउँको विकास गर्ने लक्ष्य रहेको बताउनु भएको छ। उहाँले शिक्षा, स्वास्थ्य र आधारभूत कुराहरूमा विशेष ध्यान दिइने बताउनुभयो।
अब त्यस ठाउँमा हामीले सर्वप्रथम त त्यहाँ यो आधुनिक नमुनाको आधुनिक सहरको निर्माण गर्ने एउटा चाहिँ लक्ष्य लिएका छौँ र सुन्दर सहरको रूपमा विकास गर्नको लागि त्यो नमुनाको आधुनिक सहरको सँगसँगै गुरुबाकोटको चाहिँ समृद्धि चाहिँ हुनेछ भन्ने हामीले देखेका छौँ। एक क्रममा हामीले यो आधुनिक नगर, आधुनिक सहर बनाउने क्रममा हामीले धेरै कामहरूको सुरुवात पनि गरेका छौँ। अब त्यो कामलाई अझै प्रभावकारी ढङ्गले अगाडि बढाउँदै र बाँकी केही विकासका सम्भावनाहरू समृद्ध बनाउनका निमित्त समृद्ध विकासका खाकाहरू पनि हामीले चाहिँ बनाएका छौँ।
उता सुर्खेतको पूर्वी क्षेत्रको सिमता गाउँपालिकाका प्रमुख कविन्द्र कुमार केसीले भने विकासका हिसाबले आफ्नो क्षेत्र पछाडि परेको उल्लेख गर्दै 5 वर्षभित्र सिमता क्षेत्रलाई उज्यालो गराउने बताउनुभयो। समृद्ध र सुखी सिमता नै आफ्नो मुख्य लक्ष्य रहेको उहाँको भनाइ छ।
हामीले समृद्ध सिमता र सुखी सिमतालीको एउटा परिकल्पना तय गरेका छौँ। यो समृद्ध सिमता र सुखी सिमतालीको परिकल्पना परिपूर्ति गर्नका निम्ति शपथ ग्रहणपछि हामीले पहिलो दिन नै पहिलो बैठकबाट एउटा दुई सूत्रीय उद्घोष गरेका छौँ। अहिले पनि सिमताली जनताहरू अँध्यारोमा बाँच्न बाध्य र विवश छन्, दियालो र टुक्कीबाट जीवन गुजारिरहेका छन्। यस्तो परिस्थितिमा हामीले पहिलो दिन नै एउटा आह्वान, एउटा दुई बुँदे घोषणा गरेका छौँ कि सिमता गाउँपालिकालाई अब सिमता उज्यालो कार्यक्रम मार्फत विगत आगामी 5 वर्षभित्र सिमता उज्यालो कार्यक्रम अन्तर्गत 5 वर्षमा सिमता गाउँपालिकाका 9वटै वडाका सबै बस्तीहरूमा विद्युतीकरण गर्ने एउटा योजना ल्याएका छौँ। दोस्रो कुरा, अहिले पनि सिमता गाउँपालिकाका वडाका प्रमुख केन्द्रहरूमा यातायातको सुविधा छैन। तसर्थ यस्तो परिस्थितिमा 21औँ शताब्दीमा पनि यातायात तथा आवत जावतका निम्ति समस्या भएको त्यो गाउँपालिकाका सबै वडाहरूमा हामीले सबै प्रकारका गाडीहरू जान सक्ने गरी पहुँच मार्ग स्तर उन्नतिसहितको पहुँच मार्ग निर्माण गर्ने दुईटा घोषणा गरेका छौँ।
अध्यक्ष केसीले यातायातको पहुँचबाट सिमता क्षेत्र पछि परेको उल्लेख गर्दै 5 वर्षभित्र सडक तथा यातायात सेवा पुर्याउने लक्ष्य रहेको बताउनुभयो। नेताहरूका यी योजनाहरू 5 वर्षको अवधिमा पूरा गर्ने हो भने साँच्चीकै रूपमा सुर्खेतका सबै तहको मुहार फेरिने आशा गर्न सकिन्छ। उहाँहरूका योजनाहरू वास्तविक रूपमा जनताले पूरा भएको देख्न पाउन्, हामी यही शुभकामना दिन चाहन्छौँ। पानी परेपछि सुर्खेत बजारमा ढल निकासको समस्या देखिन थालेको छ।
लामो खडेरीपछि सोमबार साँझ र मङ्गलबार वर्षा भएपछि बजार क्षेत्रमा ढल निकासको समस्या देखिएको हो। हुन त सुर्खेत बजारका सबैजसो स्थानमा नालाको व्यवस्थापन गरिएको छैन। पानी परेको समयमा बाढी सहितको फोहोर पानीले निकास नपाउँदा बजारको सडक क्षेत्र र सर्वसाधारणलाई असर पर्ने गरेको छ। मङ्गलबार परेको पानी निकास हुन नपाउँदा बीच बजारमा जम्मा हुन थालेको हो। अव्यवस्थित रूपमा घरहरू निर्माण गरिएको र नाला नै अतिक्रमण हुने गरी भवन निर्माण गरिएकाले समस्या झनै विकराल देखिएको छ। यसको निकासका लागि वडा नम्बर 6 का नवनिर्वाचित अध्यक्ष मोती प्रसाद कणेलको योजना यस्तो छ।
मैले अब पहिला कुरा चाहिँ नगरपालिकाको सरसफाइको 6 नम्बर वडाको सरसफाइको योजना बुँदागत जाँदाखेरि चाहिँ पहिलो कुरा नाला नै तपाईँको सरसफाइ गर्ने अथवा त्यो गिटी बालुवा चाहिने र पानीका बोतलहरू जसरी चाहिने नालामा फालिएका छन्, खास जाम नै त्यसले गराएको छ भने म तिनी कुरामा चाहिँ पहिलो मेरो ध्यान अहिले त्यसमै गइरहेको छ। र अव्यवस्थित ढलहरू जहाँ जहाँ छ त्यसलाई पानी कटान गरेर कहाँ कहाँबाट फाल्न सकिन्छ त्यो कुरामा मेरो पहिला ध्यान गएको छ। मेरो यिनी कुराहरू अहिले अगाडि बढेका छन्।
नवनिर्वाचित वडाध्यक्ष कणेलको योजना राम्रै भए पनि छिटो यो समस्याको समाधान हुनेमा बजारवासीको आशंका नै छ। मापदण्ड विपरीत र नाला नै अतिक्रमण हुने गरी भवन निर्माण गर्दा यस्तो समस्या आएको धेरैको गुनासो छ। नगरपालिका र जनप्रतिनिधिहरूले यसको समाधान गर्नुपर्ने कतिपयको भनाइरहेको छ। बर्सातले छोइसकेको अवस्थामा ढिलो नगरी काम थाल्न अझै जरुरी छ। विपद जोखिम न्यूनीकरणमा युवाहरूको भूमिका विषयक एकदिने युवा छलफल कार्यक्रम वीरेन्द्रनगरमा सम्पन्न भएको छ। जिल्ला युवा सञ्जालको आयोजनामा समाज जागरण केन्द्र स्याक नेपाल र युएसएडको आर्थिक सहयोगमा कार्यक्रमको आयोजना गरिएको हो। सुर्खेतका 50 जना युवाहरूको सहभागिता रहेको कार्यक्रममा जिल्ला रेडक्रस सोसाइटी सुर्खेतका प्रमुख गोविन्द आचार्यले विपद व्यवस्थापन र युवाको भूमिका सम्बन्धमा सहजीकरण गर्नुभएको थियो। कार्यक्रम युवाहरूलाई विपद व्यवस्थापनमा कसरी सहयोग पुग्छ भन्ने सम्बन्धमा केन्द्रित भएको बताइएको छ। जिल्ला युवा सञ्जाल सुर्खेतका अध्यक्ष नवराज कार्कीले विपदका बेला युवाको भूमिकाका बारेमा आफ्नो धारणा राख्नु भएको छ।
बर्सातको समयमा त्यस्तो खालको चाहिँ क्षति नहोस्, त्यो प्राकृतिक रूपमा चाहिँ हुने विपदबाट त्यसरी चाहिँ मान्छेहरूले दुःख पाउनु नपरोस् र जीवधनको क्षति नहोस् भन्ने उद्देश्यले त्यसको बारेमा चाहिँ सुर्खेतमा रहेका सम्पूर्ण युवाहरूलाई जानकारी दिएर ती युवाहरूलाई ती बस्ती स्तरमा परिचालन गरेर त्यसबाट हुने क्षति न्यूनीकरणमा चाहिँ सहयोग पुर्याउनका लागि चाहिँ हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ।
जिल्ला युवा समिति सुर्खेतका प्रमुख भोजराज शर्माको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। जिल्ला मालपोत कार्यालय बाँकेमा कार्यरत दुई कर्मचारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेको छ। आयोगको सम्पर्क कार्यालय कोहलपुरले सोमबार राति ती कर्मचारीलाई 4,98,000 घुस रकमसहित पक्राउ गरेको हो। कोहलपुरबाट खटिएको टोलीले सोमबार राति 9:30 बजे नेपालगञ्जको एक रेस्टुरेन्टमा सेवाग्राहीसँग 4,98,000 घुस लिँदै गरेको अवस्थामा पक्राउ गरिएको बुझाइएको छ। घुस लिँदा लिँदै पक्राउ पर्नेमा मालपोत कार्यालयका खरिदार नरबहादुर सारू मगर र लेखापढी व्यवसायी सर्जु थापा रहेको बुझिएको छ। काँकादो स्थित जग्गा बिक्री प्रयोजनका लागि निर्णय प्रमाणित माग गरेका सेवाग्राहीलाई लामो समयदेखि काम रोकेर मागेको घुसको रकम बुझ्दै गर्दा उनीहरूलाई पक्राउ गरिएको बुझिएको छ। बाँकेमा जग्गा कारोबारमा घुस लिने दिने काम लामो समयदेखि भइरहेको र जनगुनासो आइरहेको बाँकेबाट हाम्रा टिभी जर्नालिस्ट कृष्ण बहादुर ओलीले जानकारी दिनुभएको छ। सुर्खेतमा मंगलबार मौसममा बदली आई वर्षात भएको छ। सोमबार साँझदेखि मौसममा आएको परिवर्तनसँगै मंगलबार सुर्खेत लगायत देशभर वर्षात भएको हो। क्षेत्रीय हावापानी कार्यालय सुर्खेतका अनुसार मंगलबार सुर्खेतमा 27.8 मिलिमिटर वर्षा भएको छ। यससँगै मंगलबार दिउँसो 2:45 जाँदा मापन गरिएको मौसमी विवरण अनुसार सुर्खेतको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहेको छ। सुर्खेत लगायत देशका अधिकांश स्थानमा मौसममा परिवर्तन आई पानी परेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यिनै खबरहरूसँगै आजको लागि समावेशी खबर यति नै। जानुअघि मुख्य मुख्य खबर फेरि एकपटक।
सुर्खेतका स्थानीय तहका नवनिर्वाचित पदाधिकारीले आफ्नो क्षेत्रको विकास मोडेल बताए, जनतासँगै सहकार्य गरेर काम गरिने। पानी परेपछि सुर्खेत बजारमा देखियो ढल निकासको समस्या, छिटै समाधान हुने नवनिर्वाचित पदाधिकारीको आश्वासन। विपद व्यवस्थापनबारे युवाहरू छलफलमा जुटे, युवा सहकार्यको आवश्यकता अपरिहार्य भएको निष्कर्ष। र बाँके मालपोत कार्यालयका दुई कर्मचारी घुस काण्डमा पक्राउ, मौसम परिवर्तन भई सुर्खेतमा पानी पर्यो। यिनै खबरहरूसँगै आजको लागि समावेशी खबर सकिएको छ। खोजमूलक र तपाईँ विभिन्न समाचारका साथ 7:30 बजे समावेशी खबर फेरि हेर्न सक्नुहुनेछ। हामी समाचारमा समावेशी खबर लिएर उपस्थित हुने नै छौँ। तपाईँसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो टेलिफोन नम्बर र ठेगाना रहेको छ ए वान मिडिया, वीरेन्द्रनगर 6, न्यू रोड, सुर्खेत। र सम्पर्क गर्ने हाम्रो टेलिफोन नम्बर छ 083 523 575। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानलमा ए वान मिडिया टिभी टाइप गरेर पनि समाचार हेर्न र सुन्न सक्नुहुन्छ। अवस्था आजका लागि समाचार युनिटका सबै सहकर्मीसहित म भानुभक्त अधिकारी पनि आजको लागि आज्ञा चाहन्छु। नमस्कार।